आज त धेरैजना पो हुन्छ क्या हो। ए, हाम्री बहिनी त घर लिप्दैछिन्।
संस्कारी बुहारी चाहिएमा सम्पर्क गर्नु।
संस्कारी बुहारी चाहिएमा सम्पर्क गर्न सक्नु एकदमै। मेरो फोन त के भएको हो? पुरा एकछिन एकछिन ब्लर हुन्छ त। यस्तो च्याडक्क पारेर घर लिप्ने मान्छे चाहियो भने सम्पर्क गर्न सक्नुहुन्छ। ट्याक्क लाएर आन्टी पनि आउनुभयो, जीवनी भाउजूलाई पनि लिएर आउनुभएको होला बिचरा। जीवनी भाउजूलाई पनि लिएर आउनुभएको होला।
ए, सकिनु भयो।
सकोस् सकोस्। कस्तो राम्रो छ यो त, काठको पो हो है भाँडा। तपाईँहरूलाई कस्तो लाग्छ? दारको भाँडा पो हो नि यो त। तपाईँहरूको जस्तो होइन नि फेरि हल्लुङ्गेको भनेर के भन्नु, त्यही भएर आज चाहिँ कस्तो घाम लागिरहेछ। आज चाहिँ हाम्रोमा, हाम्रो सेवा घरमा काम छ, ट्याक्क लाएर काम चाहिँ छ, तर के काम भन्ने थाहा छैन अहिलेसम्म। अब एकछिनबाट गर्दै गर्दै जाँदा के केहरू गर्नुपर्ने हुन्छ, त्यही हो काम चाहिँ। खासमा थाहा नै छैन। भाइहरूले स्टार्ट गर्छन् अनि हामीलाई के के गर्नु लाउँछन् त्यही त्यही गर्ने हो हामी चाहिँ। ए हो, राम्रै भएछ नि त, हाम्रोमा जे भए पनि काम हुने भयो नि त। के को चाहिँ फ्युज गयो? ए, भुजा रहेछ नि त यहाँ। आजको खाजा भुजा चाहिँ यहाँ रहेछ, भुजा। चाउचाउ रहेछ, यस्तो रहेछ, त्यस्तो रहेछ, कस्तो रहेछ, कस्तो रहेछ।
प्रार्थना गरेर लाग्ने होला नि हौ।
डिजाइनर टोपी पो रहेछ त।
आउँछ होला।
खासमा कुरो चाहिँ के भन्दा यो रहेछ क्या।
खासमा कुरो? हिजोका हाम्रो काम।
आयो, कति मजाले लागेको फेरि म।
हाम्रो तुम्बाले यो काम गर्नु गर टोपी भन्नु है।
हाम्रो तुम्बाको डिजाइन र टोपी चाहिँ यो रहेछ नि त। यो।
कहाँ जानुभयो तपाईँ?
भाइ ढुङ्गा यहाँ दिदीकोले तिनवटा जति हो त्यो। हो त्यो ओतिरको ल्याइदिनु न।
यस्तो रहेछ नि मेन काम चाहिँ। हाम्रो मेन काम चाहिँ यही रहेछ आज यहाँ। हो, धन्यवाद। अब यहाँ राखेर कुट्नुपर्ने होला।
अँ, हो, त्यहाँ पनि गरिदिनु ल।
झन्डैले
झन्डै टिस्यु पेपर बोकेर गएको आँसु पुछ्ने।
मलाई यसरी फर्केर हेरेको। त्यो सोधेन भन्दै हुन्छ।
हाम्रो चाहिँ यस्तो ड्युटी चल्दैछ गाइज, एकदमसँगले।
गाइस गिटी कुट्न आउनुहोस् गाइस हामीसँग।
काम नपाएर बस्नुभएको छ भने होइन, आउनु होला।
सम्पर्क नम्बर आउनुहोस्, आशिष कमाउनुहोस् ड्याङा ड्याङ।
गिटी कुटाउ न गिटी।
आशिष कमाउने सुवर्ण अवसर।
ए यो चाहियो,
तपाईँलाई चाहिन्छ होला फेरि।
चाहिँदैन। म त नि अल्छी लागेर बिस्तारै कुट्नु।
घामले त अनि रन न बनायो त, हात खिच्यो।
अनि यो हात किचेर है।
ससुरालीमा के के गर्नु पाउँदैन, बस्नु हो भएन एकछिन त।
त्यसले नगर्नु भनेको त, अनि यस्तो गर्नु भनेको होइन, यस्तोले गर्नु भनेको
जय नगर्दा पनि हुनेछ कि।
यहाँ मलाई
मैले।
ढुङ्गा टुक्का लाएर सबै
ए हो, लाउनु यसले गर्नु।
म बिस्तारै गर्छु के छत्तेरिका यहाँ कुट्ने मान्छे चाहिँ कुटाउ ड्याङ ड्याङ।
अहिले हात खिचिन्छ अनि देख्नुहुन्छ
बुढीको माया पनि नबुझ्ने।
त्यस्तो।
जाली सम्झाइदेऊ त, सम्झाइदिन्छु।
मलाई भ्यानदेखि सम्झाएको सम्झेछु।
गिटी त कुट्नु
कस्तो हुँदैछ फुपू गिटी कुटाइ?
एकदम मजा मजा 3 ट्र्याक्टर पुर्याउने हो।
3 ट्र्याक्टर कुट्ने अरे अब।
मजाले कुटेको आमा।
जेठा तिमी चाहिँ कति ट्र्याक्टर कुट्ने? ट्र्याक्टर
म अघि एक ट्र्याक्टर त कुटिसकेको, अब 5 होला थोरैमा।
5
त्यति भएपछि बल्ल पुग्छ।
तपाईँ चाहिँ कति कुट्ने?
आधी ट्र्याक्टर।
म एक पाउ।
एक पाउ कुट्ने। एक पाउ कुट्ने अरे, यति कुटिरहनु हुँदैछ। यहाँ भाइजीहरू, भाउजूहरू, आन्टीहरू आफ्नो आफ्नो ड्युटी छ यहाँ। यहाँ भाइ चाहिँ ढुङ्गा ओसार्दै हुनुहुन्छ, यहाँ चाहिँ ढुङ्गा निकाल्दै हुनुहुन्छ। आफ्नो आफ्नो ड्युटी छ।
यो टाँस्नुपर्छ।
कन्स्ट्रक्सन चल्दैछ यहाँ चाहिँ।
ठाउँ पनि लाग्छ।
हाम्रो सेवा घर चाहिँ यहाँ छ।
एकचोटि चुर हिर्काएर हेरौँ।
ट्याक्क लगाएर आन्टीहरू, भाउजूहरू, फुपूहरू कुट्दै हुनुहुन्छ।
चुर हिर्काउनु कतिको कमल रहेछ न।
यसको मुन्टा त यहाँ त कति छ, कति कति छ, कति
माधवीले भ्लग त अब कहिले कहिले अपलोड गर्न सक्नुहुन्छ नि, कतिवटा भइसक्यो।
गर्छु नि, किन र?
हिजोको पनि छ र, हिजो खानु गयो अरे। कति काम गर्ने भएको हौ तिमी? आमा कति काम गर्ने?
हात दुखेर मर्ने बेला भाउजूकै दुख्यो भने।
आयो
आज भाइ चाहिँ हैरान हुनु, एकैचोटि खनिदिँदा
बालु आउँछ। मैले त अनि खाइदिएँ त मस्त मस्त। भर्खर हल्लियो होला, अघि त थिएन, चाङ्लो चाङ्लो।
अनि हिजो पर उयो नर्मलमा भेटेको होइन, हामी पाँचमा भेटेको थिएँ कि भाइ मैले। अनि दाजु किन ढाँट्नु भएको आज मिठो भाइ कहाँ भनेको त यस्तो नै फर्किँदैन हामी चाहिँ भन
अस्ति तपाईँको अझ के दुखेको थियो अरे?
मुन्टो दुख्यो अरे।
तपाईँको पनि मुन्टै दुखेको थियो होइन?
अँ यहाँ गिर्खा निस्क्यो बजार नगई भएन, पर दिल्ली काट्दा पैसा काट्ने यो चारेर के गरेर लिएर आएको भन्दै ढाँट हावा।
ए प्रभु
एकचोटि वरिपरि घुमाएर सोधिदिनु नि भाउजूले।
अनि बजार जानु पर दिल्ली कालेजमा पैसा ल्याएको लिएर आएको बुझी।
चटपटे बन्यो साथीहरू आजको खाजा। खाजावालीहरू दुईजना।
अब के के छ हाल्नुपर्ने?
अनि यहाँ रेडी हुँदैछ चटपटे, यत्रो ठुलो आरीमा।
अजिना
आज चटपटे पार्टी हुनेवाला छ हाम्रो घरमा।
खराब हुन्छ।
केटा आऊ ल, हात त धुनु पऱ्यो नि त हौ।
पर है पर।
ढुङ्गा साह्रो भएर भोलि बिस्तारै
ए
भरे आफ्नो
खोइ प्रार्थना गरिवरी छा खा थाले कि के गरे।
प्रार्थना भयो।
होइन,
हो।
आफै
ले ले भनेर
आफै गरेर खानु भनेको अनि यहाँ
आफू आफू
हुन्छ हुन्छ। जसले खायो उसैलाई दिनुपर्ने। लो प्रार्थना गर्छ नि।
चटपटे पार्टी चल्दैछ हाम्रो चाहिँ दिउँसोमा चाहिँ।
ल आऊ कता बस्ने बाहिरै हो। यतै बस्ने।
त्यहाँको।
के त्यहाँ त
उयो दिएर सब अगाडि सुतेको हो।
पहिले हरियो देखिन्थ्यो होइन, अहिले कम। चिया घरमा चाहिँ साह्रो तरकारी खाएको नपर्ने।
नामै चिया घर जाने कहाँबाट हुन्छ त?
बाह्रै मास अब मुन्टा सकेपछि इस्कुस।
मुन्टा खाँदा खाँदा इस्कुस खाने बेला
अनि इस्कुस सकेपछि के पो हुन्छ
फेरि मुन्टा आइहाल्छ।
अनि न त आलु।
यहाँको यो पानी नदिएको।
अब चाहिँ खाजा साजा खाई ओरिकन फेरि हाम्रो
यसरी तब्लाबाट यसरी तब्लाबाट।
लाज लाग्यो अरे फुपूलाई।
देखाउनु देखाउनु भयो।
हेर कति छिटो पढाले कमाउ मिसिन हो कि के हो।
आमै हो नि भनेर फुर्केको।
अरे this is my hanky.
What is this name?
अनि यहाँनिर हाम्रो काम टनाटन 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 स्टार्ट भइसकेछ।
राख भनेर भेटिएको भएर बिचमा।
ल आफ्नो आफ्नो सिटमा बस है, फोटो खिचिदिन्छु। ओए लाभ्रे भाउजूको छ।
नै म त नजाने, म त डर लाग्यो है, नजाने
दुईटा।
लाभ्रे चाहिँ भनेपछि त नि मर्नु नै हुन्छ नि। अब दुईटा पो छ कि ती कति धेरै हौ छ्या। हे प्रभु, यो लाभ्रे भन्ने जन्तु चाहिँ अझै छ। हे प्रभु, म त आरो
भिडियो बनाउनु अरे।
डर लाग्छ नि, म त जिउ नै पो जिरिङ जिरिङ हुन थाल्छ।
यस्तो खालको लाभे निस्किन्छ नि हौ।
लौ लौ त्यो देखो।
केही त पाएको छैन नि अहिलेसम्म।
हेलो गाइज, अब चाहिँ हाम्रो छुट्टी भइसक्यो, त्यही भएर फुपू उठ्दैछिन्।
अब यो माटो खाएर के उता जान्छौँ त्यतिर यो ढुङ्गो
सबैले बिसाइसक्नुभयो। यो भित्ता यस्तो निकाली कोट्टै कोट्टै ढुङ्गा निकालेको
भाइको चिम्टा दल कुटेको नि
हो नि त। अब कुट्नु पर्थ्यो गिटी मात्रै कुट भने चिम्टा कुटेर बिजोग बनायो।
चिम्टै कुटेको नि त
ढुट्टो पारेछन्।
ढुट्टा भएछ ठुलो भाइ
जोगाउनु सक्यौ न?
जोगा सकेन।
ऊ हेर्नु सुनाम गन्जनी
साँच्चै साँच्चैले त
आजको मौसम चाहिँ राम्रो भयो, घाम पनि लागेन पानी पनि लागेन, होइन फुपू?
हजुर,
घाम पनि परेन पानी पनि परेन।
राम्रो दिन भयो।
हाम्रो शौचालय त उता नै परेछ नि त यहाँनिर।
फेरि किन
यस्तो हालेर
पानीकोमा
अनि भोलि बेलुका आउनु पर्ने
साँच्चै राम्रो भयो नि हौ, नत्र म उ त तल आउँदा उ त्यो कालो न कालो भएको थियो पानी पलाएर।
अब जाने यस्तै
त्यो त कस्तो राम्रो भयो। आजलाई यति नै।